हेलो साथीहरू, आज मेरो नयाँ ब्लग सुरु भइसक्यो है। नयाँ ब्लग सुरु भइसक्यो। आज हाम्रो कुलपूजाको लागि सरसफाइ गर्ने, बाटो बनाउने काम सुरु हुन लागेको छ। बजारबाट नयाँ मान्छेहरू आउनु भएको छ। सुशील त्यहाँ गइसक्यो, बाबामा पुगिसक्नुभयो, अब म पनि जाँदैछु। एकछिनपछि म तपाईँहरूलाई काम पनि देखाउँछु, अनि त्यसपछि अपडेट गरौँ ल। के हो, उता हो कि यता हो? ल त्यसो भए। ए यो अस्ति भर्खर बनेको नयाँ धार निर्माण अब यो प्रयोगमा आइसक्यो। यो कागती टक्क लाएर कुखुरा बसिरहेछन्, खुर्सानी हेर्न सक्नुहुन्छ टक्क लाएर। यहाँ चाहिँ दाउरा छ, यहाँभित्र चाहिँ अब खानासाना पकाउने यताउति काम हुन्छ। त्यहाँ चाहिँ पाल हाल्ने कुलपूजा गर्ने ठाउँ त्यहाँनिर। भैँस त्यहाँ मकै यस्तो छन्। यो चाहिँ मेरो घर भइहाल्यो, हिँड्छन् टक्क लाएर। यो तल हिला गाउँ यहाँनिर छ तल। यहाँ चाहिँ सुशील बाबु छ गरी तयारी अवस्थामा बसिरहेको छ काम गर्नलाई। म चाहिँ भिडियो खिच्ने मात्रै यो आज पुरै
कहिले हो र काम गर्ने?
फाइनल्ली। ल यहाँबाट चाहिँ हिँड्न अप्ठ्यारो छ, त्यही भएर बाटो बनाऊँ भन्ने कुरो मात्रै हो। ल उता साथीहरू अहिलेतिर देखाउँ ल। ल साथीहरू फाइनल्ली मौलो सौलो बनाइएछ आज।
हो त नि, त्यही भएर त मैले भन्छु बरु बेलैमा आउने, आरामले काम हुन्छ।
पानी आइसक्यो काम गर्दा गर्दै। यहाँ चाहिँ तयारी भइसकेको छ। अब भोलि जिपपोट गर्ने यताउति अझ राम्रो हुन्छ होला, बनाइन्छ।
यहाँ टाढा आएनन्, यहाँ यताउति गरेनन् भन्ने कुरो होइन नि त।
ल साथीहरू पानी आयो, भोलि नेक्स्ट डेमा भेट हुन्छ हामी है त।
तपाईँहरू अलि राम्रो आउन सकेपछि त्यो राम्रो हो कि।
ल साथीहरू आज हाम्रो पाल हाल्नुको लागि बोलो काट्ने काम सुरु भइसक्यो। इष्टमित्रहरू सबै जम्मा भाइ बगाल जम्मा भइसक्यो। दाइ ठुल्बा सुदीप बाबाले अझ उता छ्याङ्ग पार्दै हुनुहुन्छ। घाँस हचट्यो गरे अब बुट्टा धलाउँदा यहाँबाट उट्टिस काटेर लाँदैछौँ पाल हाल्ने यताउति। पाल हाल्नु फेरि धेरै ठाउँ छ नि त, अब बर्खाको मौसम छ, पाल हाल्नु पऱ्यो। ल अहिले म यसो उतातिर गएर देखाउँछु। ल
त्यो मसिनोको त्यो
है काम सुरु भइसक्यो।
के गर्छ त्यसो भए ठुलो भयो भने।
यहाँनिर पाल हाल्ने काम सुरु हुन लाग्छ। यहाँभित्र चाहिँ किचन खाना बनाउनु सब रेडी छ, पहिल्यैदेखिको रेडी। यहाँ चाहिँ खम्बा गाड्ने काम भइरहेछ। ठुलो भटिजले पानी खानु लागेको रे।
हाम्रो पूजाको बसेर खाने तयारी हुँदैछ है साथीहरू। हाम्रो बागलुङबाट सर आउनु भएको छ। म्याग्दीको सरले चोया गर्न आउनु।
के रे तेरो नाम? नमस्ते गर सबैजनालाई भन्। नमस्ते गर सबैजनालाई भन् क्या।
म आरिफ हो भन्छ।
यहाँ चाहिँ बाजुले चोया काट्दै हुनुहुन्छ अरे। चोया ल टक्क लाएर म अरूलाई पनि देखाएको छु यहाँ के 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 गर्नु खान् कामको गतिविधि। शान्ति भाउजू यहाँ हुनुहुन्छ।
कान्छीलाई देखाइदिनु कहाँ लिपिँदैन।
यहाँ बुढी आमाले बाल पकाउनु लाउनु भयो, सेतो सेतो फुलेको कपाल। बुहारी कान्छी हाम्रो प्रेम दाईको
बोका जितेन।
त्यस्तै हालिदिनुहुन्छ अस्ति नै मैले।
वाइफ। अनि भन्नुहोस् भाउजू केही भन्नु छ भने दाईलाई।
केही नै छैन।
दाइले त पुरा के के स्ट्याटस हालेछ त।
दाइ त रिसिनु भएछ क्या भाउजूसँग। नहिच्नु क्या।
त्यही भनेको जाला र बल्ल नकाटिकन हाल्नुहुन्छ।
चित्त दाई। ल फाइनली म भर्खर अब यसरी भित्र जान्छु, भित्र गएर देखाउँछु है त। ल म तपाईँलाई भित्र गएर देखाइहालेँ है त, भित्र गतिविधि कस्तो तयारी चलिरहेको भन्ने कुरा। ए आमा त के हो फेरि त त्यो
म यहाँ बसेको
किन
पसलमा हेर्नु लगाएको।
पैसा गर्नु कति भएर चाहिँ पैसा?
अँ होइन होइन क्या, सामान मिलाएको।
ए भन्नुहोस् कुल पूजाको तयारी कस्तो लागेछ तपाईँलाई?
राम्रो, धेरै खुसी, राम्रो।
ए भित्र कसले गराउनु के गराउनु लाग्छन्? भित्र चाहिँ पिठो बनाउनु लानु परेछ अरे, मुस्ने काम। अलिक गलफ सलफ लाएर गर्नुहोस् न।
चुरा त खोले गर्ने हो नि।
चुरा खोलिन्न त, चुरा सानो हुन्छ त्यही भएर।
ल पुठो मुस्ने रोटी हाल्ने कामको लागि तयारी हुन लाग्छ, अहिले देखाउँछु म। ल ल त साथीहरू, अब पहिला हामी पाल हाल्छौँ, पाल हालिसकेपछि देखाउँछु म। ल फाइनल्ली ल यस्तो भइसक्यो। भाउजूले चिया पकाएर लिएर हिँड्नु भएको छ अरे। यहाँ चाहिँ अब यस्तो अवस्थामा आइसक्यो। यहाँ कुर्सी टेबल बस्छ होला सायद। ल पाल चाहिँ अब हामी डोरी आयो भने बाँध्दैछौँ, डोरी नभएर छोडेछौँ, चोया गरेछौँ। ऊ त अर्को भतिजाहरू बसिसकेको रहेछ काम गर्ने बेला अन्न आएको है। बावजुद पनि हामीले त्रिपाल हालिसकियो। हिजो बनाएको इमेज हो। यहाँ चुल्हाहरू यताउति बनाएर राखेको छौँ, भोलि आगो सागो फुक्ने। बाटो यसरी बनाइएको छ, उहाँ तलबाट स्याट्ट आउने, यताबाट हो सल लाएर ट्याक्क टक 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 यसरी ल पानी आइरहेको छ। अहिले फेरि यहाँ पनि हाल्दैछौँ पाल, यहाँनिर पनि पाल हाल्ने हो, अब एकछिनपछि हालिन्छ। ल
के छ खबर?
ल फाइनल्ली काम गरिसकेपछि हाम्रो खाजा खाने तयारी हुन लागेको छ। हाम्रो खाजामा चाहिँ रोटी सब्जी तयारी छ, सेलरोटी भतिज यता यहाँ बाबाले नि दिइसक्नुभयो।
छुट्टी हो र?
उता
खाना राख्ने भाउजू यता, वेटर भाउजू यता,
भनेपछि सन्चै राम्रै छ होला कुरो।
ल ल
ए जोनल यता, अर्को सुदीप भतिजा छ यहाँ, ए यता बाजे, उता ठुलो बाबा, कोही उता रोटी बनाउँदै हुनुहुन्छ भित्र।
म भर्खर खाजा खानु पऱ्यो भनेको पानी त्यस्तो गरे है।
हामी चाहिँ बाहिर बसेर अब खाँदैछौँ। खाइसकेपछि अब फेरि अरू अरू भिडियो जोड्दै गरौँ। ल
पानी आएको छ यस्तो गरेर अनि अरू
एकचोटि रिचेक गर्नु पर्यो। ल रिचेक थाहै रहेन। 26,080।
कहाँ गएर यसको चाहिँ
माथि छ त यत्रै यहाँ हेर, 700, 360, 100, 410। ल कति भयो?
72,250 250।
72,250। हाल्नु पऱ्यो। ल साथीहरू अब सुरु भइहाल्यो है। अब
आइफोन टल्किहाल्यो, 1000 रुपियाँ लाग्यो।
कहाँ गयो दिपिका? ओ दिपिका,
अर्को के नाम हो छोरी?
हाम्रो भज्जी सबलाई देखाउनु पऱ्यो गरे।
हेलो नमस्ते। ल शुभ बिहानी। आज 15 गते सुरु भइसक्यो हाम्रो कुलपूजा। आज तयारी चलिरहेछ। म के अरे यसको नाम म ठ्याक्कै आउन्न क्या यार, के अरे दिपिका होइन, दिपिकालाई अहिले दिपिकालाई देखाएपछि अलिक केही हुन्छ कि ल केही भन्ने यस भलकमा? ल भन्छ दाइको भलकमा केही भन्ने कि भन्न भन्। दिप्सन
के छ?
यता हाम्रो भतिज आरआइसी अझ। ल अब लिङ्गो काट्न लिपलाप गरेर आइसक्यो, अब लिङ्गो काट्न जानु ल। ओ कान्छा,
हेलो, मर्निङ।
मर्निङ। ल भन्नुहोस् आज कस्तो छ? आज भलक तयारी भइसक्यो, अब हाम्रो कुलपूजा गर्न लागि
कुलपूजा गर्न लागि अब कुलपूजा सम्पन्न राम्रो भयो भने भएको छ, अझै पनि हुँदैछ
र नि हुनेछ।
झनै राम्रो हुनेछ। अहिले पनि सबै जम्मा भइरहेको छ।
मौसमले
मौसमले भने अलिकति च्यालेन्ज होला जस्तो छ। अब त्यो पनि त्यसको पनि चिरफार गर्दै हामीले खाने चिजमा कोही पनि रोकिन्न गरी खाइहालिन्छ, जस्तै पानी पऱ्यो जे पऱ्यो।
पूजा गर्नेछौँ। ल कान्छाले केही भन्ने हो कि?
भयो यस्तै छ रिल्स गरेको।
ए फ्रेस हुन्छ होइन पहिला। तपाईँले केही भन्ने हो र? ल यहाँ फुपूहरूले चाहिँ माला बनाउनु भन्नुभयो। उता हाम्रो भर्ती पनि छन्, उता किचनतिर।
गुराँसको माला बनाउन लाग्छौँ हामीले।
कतिवटा बनाउने थाहा तपाईँहरूलाई?
दुईवटा रे, तिनवटा।
तिनवटा। ल ठिक्कको बनाउनु न, धेरै लामो नि किन पऱ्यो र,
कतिको लामो बनाउनु पर्ने हो? ए
छ त ठिक्कको।
बाबु एउटा अरिया दिने पाए हँसिया, यो त ठुलो भयो सिन्का त
त्यहाँभित्र दिदीका ओ दिदीको त्यहाँभित्र आँसी छ होला, आँसी ल्याइदियो त्यहाँ।
ठुलो भयो नानी।
म चाहिँ लिङ्गु काट्न गइहालेँ। ल ल म चाहिँ हिँडिहालेँ। अब लिङ्गु काटेर आएर बनाएर देखाउँछु।
यहाँ माथि चाहिँ टोलीहरू छँदैछन्, बनाउँदैछन्। यसो देखाएर आइहालेँ त म। यहाँ
दिपको लागि त बेसी मैले यो त जाति बिति
ल लिपपोत काम सम्पन्न भइसक्यो। ओमे पूजा तयारी चलेकै छ होइन?
पूजा अब एकदमै तीव्र गतिमा।
तिनवटा
उहाँको पनि प्रयोग गरौँ त। सब माग यताउति भनेको चिजहरू होइन।
पानी हाल्नुहोस्
ल कान्छो भए मान्यो, मान्ला नि अहिले मान्ला। अब जानै पर्ने भयो
साइड गरेर आएको छ नि त्यो साथ त
ल।
मान्छे लाइन लाउनु पऱ्यो है। कि तपाईँ अगाडि
अब म एकछिन
भयो, झाँक्री लिएर यहाँ बाँध्नु, दुई ठाउँ बाँध्नु त हुन्छ क्या।
सक्यो भयो। छिटको दादा तिमीले यहाँ बाँध्नु पर्दैन हो, भने पर्दैन अब। ल तिमीले बाँध्नु भने धुपाएर बाँध्नु। ल ल परमेश्वर कुनै पनि एउटा सम्वादले कुनै पनि आएको छ, उसको घरबाट कुनै आएको छ, कुनै पनि मेहरू हालेको छ, कुनै पनि रक्षा गर्यो हाँसो गरे साह्रो उसले दुःख सुख जे गर्यो भने पितृ हँसाउँछु, पितृलाई सबैलाई गर्छु भनेर उसले आफूले दुःख गरेर पनि तिमीले सम्झेको छ।
लस्करै बाँध्ने योपालि
जस्तो उसले सम्झेको तिमीले पनि दिल खुस पारेर यस विद्युतमा बसेर राम्रो बुढो कि धार्मिक कुलले रक्षा गर्यो। यसलाई कुनै पनि शत्रु भयो यसको चटक र चिटो हुने सम्बन्ध विच्छेद त नहुने, तर पनि अथवा यस्ता हुने आउने कुनै पनि धनहरू उडाउने, धनहरू खर्च गराउने र कुनै पनि यसो भनेको आँधे सोचेको नसुन्ने र यस्तो पनि विवाद हुन आउने यस्तो कुरा अलिकति गरा पनि अलिकति भएको हुनाले यसलाई रक्षा गरेर ल परमेश्वर सबै पितृ कुल कुलान झानेपछि त रक्षा गरेर ल आफ्नो मनले नि मा के के भनेको कस्तो होला माग्ने कुनै पनि त्यस्तो छन् भने
ल गएर बानौँ, म खिचिदिन्छु। सुशील बाबु हजुर। ल विमल के के माग्नु छ माग।
बाजेले बाँध्नु भयो।
राम्रो राम्रो कुरा माग।
यो अझ पाल नभएको अझ राम्रो आउनु थियो होला के।
अझ एक जोड
पाल्न आउने फेरि माथिबाट पानी हुने त्यस्तै छ।
अनि
बर्खा मास चिरफार गर्दै हाम्रो रामजालि बुढाथोकीको कुलान
त अल्गो जस्तो उमेर
कुलान पूजा आज सम्पन्न
पूजा एकदम सम्पन्न भयो भन्दा नि भयो, राम्रो भएछ।
माथि सुशीलको हातमा बाँधे नि हुन्छ।
गर्दैछौँ।
त्यहाँ त्यही लिङ्गमै बाँधे नि हुन्छ। त्यही
बदाम बदाम घन्टी सन्टी बदाम।
बजानैले त ल्याएको थियो।
ल्याएको त हो त नि।
ल उहाँ गएर त्यो भएकोमा गएर हालौँ, भइसक्यो।
त्यसरी आउँछन् भैँसी देवी
अङ्कल लाइटर ल्याएको छ।
अगरबत्तीहरू बाल्ने अब यहाँ बाल ल्याएको तब कान्छ सर राम्रो माग।
ल फाइनल भयो, धेरै खिच्ने होइन अब यता जानु पऱ्यो।
बाइक साइक
भेनालाई पनि देखाउनु पऱ्यो च्याट्ट भएर अहिले। ए रोटी हालिदिनु भयो। ल ठिक छ। ल खिर रोटी सबै रेडी भयो। यसो साँढेलाई पनि दर्शन गराएर आउनु पऱ्यो यार।
त्यसलाई देखाइदिनु त्यसलाई।
सानो अलि सानो झन् ठुलो, यो झन् ठुलो भयो, यो अलि सानो, यो झन् सानो। तिनवटा साँढे ल काट्दैछ। ल अब यसो अलितिर म देखाउँछु ल।
त्यो सिंह मात्र बल्ल यहाँ हाल्ने राख्ने हो भने एकछिन च्वाट्टै पारिदिन्छ त्यसले त। म काटेकोले पनि छिनालिदिन्छ हात त।
नफुकाउने त्यसलाई खिच माथि।
के
कसरी खिच्ने त?
ऊ त्यो चोकी हातको
एकछिन
यो भोइस
केही हुन्न, त्यहाँ आउन्न।
सिंह अलि नजिकै आएको रहेछ।
यहाँबाट हान्ने कि यहाँबाट?
नडराइरहे
नसर बरु नडराई अब
नसक्नु
एकचोटि कतिचोटि गरौँ, एकचोटि गरौँ गऱ्यो, अब अर्कोचोटि कति दुई तिनचोटि गरौँ क्या
त्यो आयो भने मौकै मिलेन त्यसलाई।
अब अर्को साल गर्ने
गरौँ का ऊ दुई भयो।
हुन्छ क्या,
हुन्छ हुन्छ
हुन्छ अरे के?
छिटो छिटो गरौँ न, ढिलो
मैले त
जब अर्को काटेपछि त झ्याप्पै झ्याप्पै सेलाउनु हुन्न के, ल्याएको दुई हो।
ल सुन्नु हो पाल्ने जस्तो रहेछ उन्नु जाति जस्तो।
हात जोगामा ठ्याक्क उता त्यो हानिसकेको ठ्याक्क।
नजातको पनि।
फाइनल्ली हामी दिउँसो खाइपिन यताउति गरिसकेपछि बेलुकाको लागि भुट्टा रेडी गर्दैछु म। यहाँ म भुट्टा बनाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ टक्क भुट्टा पाकिसकेको छ। ए मासु सासु चाहिँ मान्छे पर पाउन उम्काइसकियो। यहाँ चाहिँ अब फेरि पनि खाना बन्दैछ बेलुकाको लागि। ए जताततै। यता चाहिँ खाँदै हुनुहुन्छ कोहीले, यता फुपूहरू खाँदै हुनुहुन्छ। यता हाम्रो भज्जीले पनि खाँदै, यता भाउजूले चाहिँ पस्किँदै, यता हाम्रो माइली भाउजू चाहिँ अलि आज बिसन्चो हुनुहुन्छ नभए त हेलो मेरो बाबु भन्ने मान्छे हो। यता चाहिँ हाम्रो कान्छी हुनुहुन्छ करे, केही भनिदिनु थियो यसो, लाइक कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्नुहोस्। भलक हो का दाजु, केही भन्ने हो कि?
म अहिले हल्का
अलि त्यस्तै त्यस्तै छु। यता हाम्रो कान्छाले पनि केही भन्ने कि अब रात्रिकालीनमा?
के भन्ने र, अब सब कुलपूजा सकियो, खानापिना उयो अब उही खानापिना बाँकी छ, त्यही हो, अरू सबै राम्रै छ। सकुशलै हो क्या, त्यो माइली भएर अलिक बिरामी भएर टेन्सन भयो, अरू सब ठिकै छ, ठिक भएर आयो, केही टेन्सन छैन।
उता देखाइ
भर्खर जे मन खुसी भएको छैन बल्ल।
एकदमै खुसी।
खुसी छ नि, अब बल्ल रमाइलो गर्ने हो।
हामी फेरि छोरी बेटी हो, बुहारी बिरामी भएर हस्पिटल जानु पर्यो, ज्वाइँ खेल्न पाएन मलाई, त्यसैमा अलिअलि नरमाइलो लाग्यो, खाएर विचार गर्दैछु।
खेलिसके क्या?
खेल्छन्।
ल ल, यसको लागि म शुभकामना दिन चाहन्छु अग्रिम, विजय हासिल भव।
गुरु नै।
अझ कोहीले फेरि काम गरेको देखाउनु पर्ने, रात भर्सम्म पसिना उनीहरूलाई मैले काम गर्ने। ल छिटो त हेर्नु ल, यसो काम गरेर यसो देखाउने रे। ल फाइनल्ली अब यसो म बिचमा अहिले अहिले देखाउँछु है त। ल गर्मी छ, पसिनै पसिना छु। ल साथीहरू, कुलपूजाको भाँडाकुँडा माझिसकेपछि खाजा खाने तयारीमा हाम्रो चटपट बनिसकेको छ। चटपट चटपटवाला चाहिँ आज हाम्रो उमेले मात्रै बनाएको छैन है, फेरि त्यसलाई फुलाउनु पनि भएन, हामी सबैले बनाइएको छ। ऊ चाहिँ भाग लाउने मात्रै हो भगत। यहाँ भटिजले पुरा मोबाइल हेर्दै खाइरहेछ। बाबाले चटपट लिइसक्नुभयो,
2 चमच
खाइसक्यो। टेस्ट कस्तो लाग्यो?
एकदम बढिया।
म स्प्राइट।
यताखेरि स्प्राइटबाट हो। टोलीहरू आउँदै हुनुहुन्छ। कान्छीहरू चाहिँ पहिला खान्न भनेर पछुताउनु भयो, अहिले खान्छु भन्नु भएन।
खाने हो क्या?
ल
विमल खै र?
प्रोटिनहरू हुन्छ यसमा।
यतै बस्नु। बाबाको अगाडि छ क्या पानी।
अहिले सानो सानोमा हो, मैले ठुलोमा।
खानु।
ए हाम्रो विमल सर आउनुभयो, विमल सर थालमा लिनु भइसकेछ।
मेरो कालो चप्पल डाँडापरि लग्यो क्या?
विमल सर कस्तो टेस्ट टिम त कस्तो छ?
बिहान उहाँ हप्तामा चप्पल लग्यो, बुढाले चप्पलै नदिने।
टेस्ट लिएर भनिहालौँ।
सरलाई त गजब छ।
गजब छ।
खोइ हजुर विमललाई।
जनल ओ जनल पानी ला।
पेर्मे बाजेले खान्छन् खानु। यो भुजा धेरै भयो, लैजानु होला नि।
माइली त्यहाँ जानुभयो, आमा यहाँ हुनुहुन्छ।
चिया भन्नै मान्दैन किन?
कान्छी।
यहाँ आइज, खाना खाना। मोबाइलमा त हेर।
ल, कोही उता कोही कता बसौँ है। ल खाना ल आजलाई यति नै हो, अब फेरि अहिले बेलुकातिर देखाउँछु म।
हामी चाहिँ चटपट खानामा बिजी छौँ है।
ल माइलीले चटपट देखाउनु भएको छ।
भाइलाई।
पकुरीले
सबै छोराहरू बुहारी गरेर मिलाएको।
ल ठिक छ।
अरू काटौँ न बाबु खै।
भाइलाई दिएका
हेरौँ त माइलीले कस्तो जान्नुभयो। ल म अब तपाईँहरूलाई अहिले बेलुकाको खाना खाने काम देखाइसकेपछि सम्पन्न गर्छु भला। ल
सबलाई भाग।
ल कुलपूजाको अन्तिम दिन खानपिन हुँदैछ। भाउजूले दुईजना।
ठिक जम्मैको मोबाइलमा हालिदिनु।
यहाँबाट इस्लाङबाट बजै फुपू आउनुभयो। फुपू ल भन्नुहोस् कस्तो छ मासु?
माइत देश आइयो निम्ता खान कुलान पूजाको मासु मिठो छ।
यो मिठो छ कि छैन नि? पेप्सी
मिठो छ, पेप्सी नि मिठो छ।
गुल्ले चाहिँ छ।
अँ।
मासु नि फुलत्त पाकेको छ।
चबानै पऱ्यो होइन। चबानै पर्यो होइन।
ल ल साथीहरू, फाइनल्ली हाम्रो आज बेलुका खानपिन यताउति गरेर अब अन्त्य हुन्छ। आज हाम्रो कुलपूजा लगभग सकियो आज फाइनल्ली। अब आज हाम्रो मासु पुरा सुकुटी धेरै भएर सुकुटी बनाएर टक्क राखेको छ। अब यो त धेरै दिन राख्नु त मिल्दैन, गनाउँछ भनेर क्या। अब गर्मी सिजन छ नि त, त्यही भएर आजलाई भ्लग बन्द भयो।
हेलो,
आज यहीँनिर अन्त्य गरौँ, अर्को भ्लगमा भेटौँला है त साथीहरू।
हामी चाहिँ चिसोको साथ छौँ है भर चाहिँ,
लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला।
नभुल्नु होला।
फेसबुकमा भए फलो गर्नुहोस्, युट्युबतिर भएपछि त्यही गर्नुहोस्।
अनि यो गेम खेल्ने मान्छे कोही छन् भने आउनु पर्यो।
डुवा पार्टनर चाहियो एउटा चाहिँ।
डुबो पार्टनर चाहियो। यो गेम प्ले चाहिँ एकदम बवाल छ मेरो।
ल भेट्दै गरौँ ल।
बाई बाई हो।